एकैछिन ल, यसलाई पहिले यहाँ कार्यक्रम गरौँ।
गिलास त यहाँ पनि होला।
होइन, गिलास
गिलास होइन, प्लास्टिक चाहिँ ल्याइदिनु।
के पुगेन? अर्को पनि छ, सबैलाई पुग्ने गरी छ। अनि अर्को खुल्ला खुल्ला 20 रुपियाँ ग्लास युज एन्ड थ्रो चाहिँ चाहिएन नि त। यहाँ पनि त के के यसो।
हुन्छ।
सुरु गर्छु भाउजू,
के छ यो बर्थडे भनेपछि त उहाँ बस्नुहुन्छ होला नि त।
बस्नु यहाँ। अहिले जिम्मा सारौँला न।
आजको देखाएन भने त अनि।
अब यो अलिकति ठाउँ अलि साँघुरो पर्छ। यहाँ हामीले यो म्याग्लुङ नगरपालिकाको चिरखिम्ती बजारमा एउटा यो वृद्ध विश्राम तथा परोपकार समाज भनेर एउटा परोपकार केन्द्र भनेर एउटा समिति बनाएर यो वृद्ध वृद्धाहरूको यसो गफ गर्ने, उहाँहरूले चाहिँ एक आपसका भलाकुसारीहरू गर्ने एउटा यो थलो बनाएका छौँ। र आज चाहिँ हाम्रो म्याग्लुङ नगरपालिकाका उपमेयर हाम्रो पार्वती सानुडागी भाउजूको चाहिँ 46औं, होइन भाउजू, 46औं जन्मदिन जन्मोत्सव चाहिँ उहाँले वृद्ध वृद्धाहरूसँग बसेर थोरै भलाकुसारी गरेर मनाउने एक खालको निर्णय गर्नुभएको छ। यो अत्यन्तै राम्रो कुरा, हामी सबैको लागि पनि राम्रो कुरा। अहिले चाहिँ मान्छेहरूले बर्थडे मनाउँदा होटलमा बस्ने, अरूसँग अब खाने बस्ने रमाइलो गर्ने हुन्छ। उहाँले चाहिँ यो नयाँ खालको, यसले चाहिँ भोलिको दिनमा पनि अरूलाई पनि यो खालको एउटा सिकाइको रूपमा लिन सक्छ भन्ने कुरा राख्दै अब यो म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन।
आउनु न एकछिन, आउनु न एकछिन, एकछिन ल आउँदै हुनुहुन्छ।
सर्वप्रथम त यो एउटा जन्मोत्सव कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस वृद्ध विश्रान्ति तथा परोपकार केन्द्र यस जिर्खिम्तीका समितिका अध्यक्ष भरतबहादुर सिंहज्यूलाई अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी वृद्ध विश्रान्ति गर्दछु। त्यस्तै गरी यो भवन निर्माण गर्ने अनेक कुराहरूमा सहयोग गर्ने हामीलाई अभिभावकको भूमिका निर्वाह गर्नुहुने समाजसेवी स्वयं सिंहजागज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस पछाडि हामीले छोटो रूपमा यो वृद्ध विश्रान्ति भवन तथा यसको चाहिँ कसरी सुरु भयो, के भयो, अहिले कहाँसम्म यसको चाहिँ कार्यक्रम पुग्यो, हामी के गर्दैछौँ भन्ने छोटो रूपमा जानकारी गराइदिनु हुन यस संस्थाका सचिव सुबिन्द्र थेकुवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो संस्था कतिसम्म के भयो भन्ने कुरालाई थोरै राखिदिनु हुन भनेर कुरा राखिदिनुहुन्छ, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो संस्था कसरी स्थापना भयो र यो संस्था अब भोलि गएर के हुने या कुन अवस्थामा जाने भन्ने कुरा र अहिलेको अवस्था के हुँदैछ भन्ने कुरा थोरै यहाँ म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिलो कुरा यो संस्था कसरी उत्पत्ति भयो अथवा यो संस्थाले कसरी यो अवस्थामा आइपुग्यो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। मलाई लाग्छ यो संस्था सुरुमा 2072 सालमा 8जना बुवाहरूले देउसी खेलेर सुरुको सालमा 600 रुपियाँ सङ्कलन गर्नुभएको थियो। दोस्रो सालमा मलाई लाग्छ 27,200 चान्चुन त्यति उठाउनु भएको थियो। अब यो पैसा हामीले के गर्ने भनेर उहाँहरूले सल्लाह माग्दै हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि अब यो पैसा उठिसकेपछि हामीले बाँडी खाने होइन, हामीले एउटा चाहिँ जीवनमा एउटा इतिहास रच्नुपर्छ र हामीले भोलि कृति एउटा चाहिँ यो हाम्रो जन्मठौलोमा चाहिँ एउटा कृति बनाउनुपर्छ भनेर आदरणीय समाजसेवी भरतबहादुर तुम्बाले सल्लाह दिनुभयो। त्यही सल्लाह अनुसार हामी बढ्दै गयौँ। त्यो 27,000ले हामीले रसिद छाप्यौँ। रसिद छापिसकेपछि बाहिरतिर पठायौँ, युके, हङकङ, सिङ्गापुर। त्यस्तैमा हामीले जाने लगभग चान्चुन मलाई लाग्छ पहिलो वर्ष 4 लाख चान्चुन हाम्रो पैसा सङ्कलन हुन पुग्यो। त्यसमा हामी अत्यन्तै गौरवान्वित भयौँ र 4 लाख पैसाले के गर्ने त भन्दाखेरि यो सानो ठाउँ, यो 4 मिटर हो, 2 आना जग्गा छ, त्यो जग्गा किन्न सफल भयौँ।
अनि सफल भइसकेपछि अब जग्गा त किन्यो, जग्गा किनिसकेपछि अब संरचना बनाउनुको लागि यहाँ चुनौती त धेरै छन्। के गर्ने भन्दाखेरि नगरपालिका धाउने हरेक कुरा गरियो। त्यसमा पहिलो वर्ष मलाई लाग्छ सुरेन्द्र थापा मगरको पालामा वृद्धहरूलाई लिएर जाँदा 55,000 पैसा दिनुभएको थियो। त्यसले यो खार्ने काम हामीले गऱ्यौँ। अनि त्यतिकैमा हामीले थोरै थोरै रकमहरू सङ्कलन गर्ने, 5,000 शिलालेखमा राख्ने, 5,000 भन्दा माथिको अरू त्यस्तो निर्णय गर्दै 5,000 पैसा उठाउने चाहन्छु। लगभग टोटल हामीले लगभग 6 लाख जति पैसा उठायौँ, चन्दा सङ्कलन गरेर 6 लाख जति पैसा उठायौँ। अनि नगरपालिकाको मेयर साहबसँग हामी बिन्ती बिसाउन गएका थियौँ। उहाँ पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, बुवा आमाको चाहिँ नि मुख हेर्ने दिन पो रहेछ, तपाईँहरूलाई स्वागत हो, स्वागत गर्दछु भनेर मेयर साहबले भनिदिनु भयो। अनि लगत्तै उहाँले चाहिँ वचन प्रतिबद्धता चाहिँ के जाहेर गरिदिनु भएको थियो, ल तपाईँहरूको संस्थालाई 10 देखि 15 लाखसम्म चाहिँ मेरो ग्यारेन्टी भयो भनेर बोलिदिनु भएको थियो। त्यसमा हामी अत्यन्तै खुसी भएर फर्क्यौँ। अनि लगत्तै लगत्तै त्यही वर्षमा हामीलाई 10 देखि 15 लाखको वचन प्रतिबद्धता जाहेर भएको थियो। त्यसमा हामीले 7 लाख प्राप्त गऱ्यौँ। 7 लाख प्राप्त गऱ्यौँ। त्यो 7 लाखले हामीले सकि नसकी एउटा यसो उठाएका थियौँ। अनि पछाडि पुगेन मेयर साहब भन्दाखेरि फेरि उहाँहरू नै हुनुहुन्थ्यो उपमेयर साहब, पुगेन भन्दाखेरि 2 लाख प्लस गरिदिनु भयो। अनि चन्दा यताउति गर्दा गर्दै लगभग हामीले 2 तला बिल्डिङ चाहिँ अब सकिसकेका छौँ। अब अहिलेको अवस्थामा चाहिँ के हुँदैछ भन्ने कुरामा अब यसलाई पुरा गर्नु पर्यो भनेर हामीले दुःख बिसाउने, कहाँ बिसाउने, नगरपालिका मात्रै कति माग्ने अथवा चाहिँ चन्दा मात्रै कति उठाउने भन्ने कुरामा अब के गर्ने त, अब प्रदेशलाई एकपटक अनुरोध गरौँ न त भन्ने खालको हाम्रो एउटा सामान्य छलफल भएको थियो। त्यसले गर्दा हाम्रो लक्ष्मण तिवारी सरलाई यहाँ ल्याएर अध्ययन अवलोकन गर्नको लागि चाहिँ नि हामीले ल्यायौँ। त्यसमा उहाँले के भन्नुभयो भन्दाखेरि, ल तपाईँहरूको यहाँ साह्रै राम्रो सराहनीय काम गर्नुभएको रहेछ, यो एकदम उदाहरणीय काम छ, तपाईँहरूको कामले हामी सपोर्ट गर्छौँ भनेर उहाँले भनिदिनु भयो। अनि एउटा डिजाइन गरेर नगरपालिकाको चाहिँ नि प्राविधिकहरूबाट, इन्जिनियरहरूबाट चाहिँ नि स्वीकृत गराएर मेयर साहबले पनि एउटा सिफारिस बनाएर प्रदेशमा पठायौँ। प्रदेशमा पठाइसकेपछि पठायौँ, पठाउनु त, तर उताबाट चाहिँ काटिएछ, लु हुँदैन, यो साल पैसा चाहिँ नि छुट्याउनु सकिँदैन भन्ने खालको भएछ। भएपछि लक्ष्मणजीले के भन्नु, लु योचोटि त नहुने भयो भन्दा भन्नुभयो। अनि होइन त्यसरी हुँदैन, हामी त अधुरो हुने भयौँ, त्यसरी कताबाट हुन्छ, हामीले चाहिँ नि नमिलाई हुँदैन भन्ने खालको हामीले कुरा राखिसकेपछि फेरि कागजपत्र निवेदन यताउति टाइपसाइप गरेर मलाई बोलाउनु भयो, गएर पठाइयो। फेरि लु त्यसो भने अर्को सामरिक सुरक्षाको रकम बापत अथवा के हामी 10 लाख रुपियाँ व्यवस्था गरिदिन्छौँ भनेर उहाँले वचन दिनुभएको छ। अनि त्यसले गर्दाखेरि अब आउने कुरा चाहिँ फिक्स चाहिँ भएको छैन, काम चाहिँ थाल्यौँ हामीले फेरि। हाम्रो यो चाहिँ त्यस्तो खालको छ, आउने कुरा चाहिँ अब आउँछ है भन्ने वचन आउने बित्तिकै हामी काम थालिहाल्ने। अब त्यस्तोमा भोलि गएर रिक्सी त धेरै रिक्सी मोल्नु परेको छ होइन, अब 10 लाख आउँछ आउँदैन, काम चाहिँ अब हामीले थालेका छौँ। अब मलाई लाग्छ जतिसम्म अब लक्ष्मण सरले भन्नुभएको प्रतिबद्धता पुरा हुन्छ होला भन्ने खालको हामीले सोचिरहेछौँ। अब माथि ट्रस लाउने, रेलिङहरू लाउने, यो क्लियर, यो उहाँबाट पैसा आयो भने क्लियर गर्ने भन्ने उद्देश्य छ। अब यो क्लियर गरिसकेपछि चाहिँ अब उपमेयर साहब पनि यहाँ उपस्थित भएको कारणले म के भन्न चाहन्छु भने, अब यो संस्था त जन्मायौँ, अब यो बिल्डिङ भवन पनि बनायो, तर यसलाई चाहिँ चलायमान गर्नको लागि समस्याहरू पो खड्किन्छ कि भन्ने एउटा हामीलाई के अरे चिन्ता पनि लागिरहेछ। अब यसलाई चलायमान गर्नको लागि चाहिँ नि तपाईँहरूको साथ सहयोग, अब त हजुरहरूले के भन्नुहुन्छ, कसरी चलाउने भन्ने। अब हुन त यो वृद्ध विश्रान्ति परोपकार केन्द्र भन्ने संस्था त दर्ता गरेका छौँ, तर वृद्ध विश्राम मात्रै होइन, यसलाई चाहिँ प्रमोट गरेर हाम्रो विधानमा पनि लेखाएको छ, प्रमोट गरेर आश्रमै पनि बनाउन सकिने एउटा चाहिँ उद्देश्य बनाएको छ। अब यसलाई चाहिँ अब मलाई लाग्छ अब निकाय भनेको त हामीले माग्नुपर्ने निकाय यहाँको चाहिँ जस्तो हामीले जस अभिभावक भनेको चाहिँ नगरपालिका नै हो। अब नगरपालिकाले कुन रूपबाट हेरिदिने हो भन्ने कुरा र राम्रो तरिकाले। अर्को कुरा के पनि हो भने यहाँ वृद्धहरू लगभग यहाँको हाम्रो लगभग 300 जनाको रेकर्ड राखेका छौँ यो क्षेत्रमा जम्मा हुने वृद्ध। महिनामा एकपटक चाहिँ वृद्धहरूको स्वास्थ्य परीक्षण गर्न सकिए राम्रो हुने थियो भन्ने एउटा सानो उद्देश्य। यसरी नै हाम्रो यो के अरे संस्था चाहिँ अगाडि बढिरहेछ। यति भन्दै र हाम्रो आदरणीय उपमेयर दिदीको 46औं जन्म जयन्तीलाई सफलताको शुभकामना अर्थात् मुरी मुरी धन्यवाद दिँदै वृद्धहरूले उहाँलाई जीवनमा पुग्दो आशीर्वाद दिनुहुनेछ भन्ने के अरे अपेक्षा राख्दै मेरो छोटो विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद।
बालेर जन्मदिनको सुरुवात गर्नेछौँ होइन। सबैले तालीले स्वागत गरिदिनु होला। उहाँलाई हामी क्यान्डल बाल्नको निम्ति अनुरोध गर्दछौँ।
बल्दैछ। त्यो फेरि बालौँ न।
हस्तान्तरण गर्ने जमर्को गरेका छौँ र उहाँलाई टीका लगाइदिएर अध्यक्षज्यूले दोसल्ला ओढाएर उहाँलाई जन्मदिनको अवसरमा यो मायाको चिनो
पहिले
ग्रहण हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
यादव सर अलिक साइडबाट ल।
र यस्तै गरी यस संस्थाका सचिव सुकेन्द्र थेकुवाज्यूलाई उहाँले पनि जन्मदिनको अवसरमा एउटा मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ।
बालौँ।
उहाँलाई पनि यो संस्थाको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ए हो त्यसरी अँ
अहिले बाँड्नु न, अहिले बाँड्नु न।
आयु पूर्ण रहोस्, निरोग सौभाग्य आफै बढोस्, विद्या बुद्धि विवेकको फल मिलोस्, धर्मादिमा मन रहोस्।
भाउजू, त्यो चिया अझै चिया रेडी छ, त्यसलाई यसो म्यानेज गरौँ न त। अब
आज लगाएर हेर्नु भएको छैन होला।
ल भाउजू, धेरै धेरै जन्मदिनको शुभकामना। हजुरको माया हामीलाई सधैँभरि पाइरहौँ।
हजुर यता हेर्दै हेर्दै यता हेर्दै गर्नु न। अँ ल अँ आयो हजुर।
अब यस पछाडि हाम्रो
ल।
ए बाबुजी यता हेर्दै हेर्दै।
यो सानो चिजलाई नै
यहाँ आइज छिटो भाइ भित्र। नानी यहाँ आऊ बाबा, अहिले बुवाले राख्नुभएको छ नि।
ओ बाबाले यता बोलाउनु।
बाबुजी ल। ए
हजुरआमा,
भइसक्यो।
आजको यस जन्म दिनको अवसरमा आजको औपचारिकै कार्यक्रम भयो। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यस वृद्ध विश्राम चौतारीका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएको जिल्ला समन्वय समितिको उपप्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुवा आमाहरूमा, त्यसै गरी यस संस्थाका सदस्य र कार्य समितिका सम्पूर्णमा म म्याङलुङ नगरपालिकाको उपप्रमुखको तर्फबाट सम्पूर्णमा नमस्कार। आज मेरो 46औं जन्मदिन, जो हाम्रो समाजमा विभिन्न तरिकाले जन्महरू मनाइने गरिन्छ, जसमा आफआफ्नै तरिकाहरू हुन्छन्, त्यसलाई आफआफ्नै इच्छा अन्तर्गत मनाइने गरिन्छ, त्यसलाई सम्पूर्णले स्वागत गर्नुपर्दछ। मलाई लाग्छ आज मैले धेरै गर्व महसुस गरेको छु। म आफ्नो जन्मभूमि छोडेर जब तेह्रथुम जिल्लामा म आइसके पश्चात मेरो आदरणीय बुवा जो ससुरा बुवा हुनुहुन्थ्यो, आज उहाँ र मलाई जन्म दिने बुवा लगायत धेरै बुवाहरूको आशीर्वाद पाएर म यो ठाउँसम्म पुग्न सकेको छु। र आज जो दिवंगत हुनुभएको मेरा आदरणीय बुवाहरूलाई म मेरो जन्मदिनको अवसरमा उहाँहरूलाई सम्झन चाहन्छु। मलाई लाग्छ हामीले जन्मदिन मनाइरहँदाखेरि हामीलाई यस धरतीमा ल्याउने हाम्रा आदरणीय बुवा आमालाई सम्झेर विभिन्न हामी कर्महरू गरेका हुन्छौँ। आज मलाई अत्यन्तै धेरै खुसी पनि लागेको छ। मलाई जन्म दिने दुईजना बुवा आमा हुनुहुन्थ्यो भने कर्म दिने बुवा आमा दुईजना मात्र नभएर आज म यत्रा बुवा आमाको माझमा मैले मेरो जन्मदिन मनाउन पाएकोमा म आफूलाई धेरै भाग्यमानी ठान्दछु। हामीले वृद्ध बुवा आमाहरूको जसले सम्मान गर्छ, जसले कर्तव्य पुर्याउँछ, पक्कै पनि त्यो कर्तव्य प्राप्ति चाहिँ ईश्वरले, भगवान्ले त्यो चाहिँ आफू निष्ठावान भएर आफूले बुवा आमाहरूलाई सम्भार गर्न सक्यो भने पक्कै पनि त्यसलाई चाहिँ ईश्वरले पनि पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। समाजमा हामीले जे अनुशासन सिकेर आएको हुन्छ, हाम्रा घरबाट जे जे संस्कारहरू सिकेर आएका हुन्छौँ, त्यो संस्कारलाई हामीले परिपालन गरेर लग्यौँ भने आफ्ना वृद्ध बुवा आमा बुवालाई सम्मान दिन सक्यौँ भने मात्र हामी चाहिँ हामीले चाहे जस्तो समाज निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। किनभने जुन छोराछोरीले आफ्ना बुवा आमालाई सम्मान दिन सक्दैन, जुन छोराछोरीले आफ्ना बुवा आमालाई समाजका वृद्ध बुढाबुढीलाई सम्मान दिन सक्दैन, पक्कै पनि उसले चाहिँ समृद्धिका कथाहरू नपढे हुन्छ जस्तो मलाई लाग्दछ। मलाई धेरै खुसी लागेको छ। म धेरै पटक यहाँ आएको छु। मैले म्याङलुङ बजारमा र पहिलो पटक निर्वाचित भएर गइरहँदा यसरी नै मैले चाहिँ धेरै जिरीखिम्तीका बुवा आमाहरू लगायत तेह्रथुमका वृद्ध बुवा आमाहरूसँग बसेर औँसीका अवसरमा ज्येष्ठ नागरिकका कार्यक्रमहरूमा म जाने गरेको छु, गएर केही कुराहरू राख्ने गरेको छु। उहाँहरूलाई भेट्दाखेरि मलाई आफूलाई पनि धेरै आफूलाई पुरै आशीर्वाद प्राप्त भएको महसुस पनि हुने गर्दछ र म वृद्धका धेरै कार्यक्रमहरूमा मन छुट्याउने पनि गरेको छु। आज मलाई जन्मदिन मनाइरहँदाखेरि पहिलो मलाई के गर्व लाग्यो भने मैले यत्रो औपचारिकता गर्छु भन्ने हिसाबले म आएको पनि थिइनँ। आयोजक संस्थाले बुवाहरूले यति सम्मान गरेर म एउटा छोरी बुहारीप्रति हजुरहरूको एउटा छोरी बुहारी नै म हुँ। अहिले पदीय दायित्वमा नगरपालिकाको उपप्रमुख भए तापनि म हजुरहरूको छोरी बुहारीलाई आज यो जन्मदिन चाहिँ यसरी मनाइदिँदा मैले यो अपेक्षा गरेको थिइनँ। म यसो वृद्ध बुवाहरूलाई यसो आएर फलफुल वितरण गरेर जान्छु भन्ने सोचमा आएको थिएँ। यो भव्यता प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थागत रूपमा भन्ने हो भने नगरपालिकाको हिसाबबाट मैले हामी त्यहाँ गइरहँदाखेरि वृद्धहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले दुईटै जिर्खिम्ती बजार हाम्रा अहिले स्थानीय तहमा हाम्रा 10वटा वार्डमा म्याङलुङ नगरपालिकाका 10वटा वार्डमा जो बजारलाई केन्द्रीकृत गरेर दुई ठाउँमा वृद्ध चौतारीहरू बनाइयो। म्याङलुङ नगरपालिकामा चोकमा वृद्ध चौतारी बनाइयो, त्यही लागतमा यहाँ पनि बनाइयो। तर भन्ने भने त्यहाँनिर अलिकति ठाउँ पाए पर्न चाहिँ गयो, तर खुल्ला ठाउँमा चौतारी मात्रै बन्न गयो, यहाँ यत्रो भवन बनेर गयो। अत्यन्तै पारदर्शिताका साथ यो एउटा कार्य समिति अत्यन्तै राम्रोसँग लागेको छ। यो एउटा उदाहरण हो जिर्खिम्तीको यो वृद्ध चौतारीको भवन बनाउने यहाँ समितिमा रहने सक्रिय सदस्यज्यूहरूको अत्यन्तै ठुलो चाहिँ भूमिका लाग्छ। म एकचोटि बाटो अनुगमनमा आइरहँदाखेरि देखेँ यहाँ वृद्ध बुवाहरू कोही गिटी कुटिरहनु भएको थियो, कोही गिटी तगारीमा हालेर बोकेर हिँड्नु भएको थियो। म अनुगमनको क्रममा आएँ, यसो हेरेँ, मलाई उहाँहरूप्रति धेरै माया लाग्यो। त्यहाँबाट ल्याएर फ्रुटी अलिकति के कसो बुवाहरूलाई खुवाएर म गएको थिएँ। वास्तवमा उहाँहरूबाट सिक्ने, हामीले पहिलो पुस्ताबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। मैले उपप्रमुखको रूपमा काम गरिरहँदाखेरि वास्तवमा त्यहाँनिर उपप्रमुखलाई केही न्यायिक समिति अन्तर्गत अधिकारहरू दिएका छन्। जो अधिकारमा के पर्दछ भने जसले आफ्नो छोराछोरीले इज्जत आमद अनुसारको वृद्ध बुवा आमालाई खाना लाउन यदि दिएन भने त्यस्तो खालको केसहरूलाई चाहिँ मैले फैसलाको रूपमा गर्न सक्ने खालको अधिकार उपप्रमुखलाई दिएको छ। मैले चाहिँ आगामी दिनमा कार्यक्रम राख्दाखेरि एउटा वृद्धहरूसँग न्यायिक समिति अन्तर्गत मैले पाउने अधिकार क्षेत्रबाट वृद्धहरूसँगको अन्तर्पुस्ताको यो सम्बन्ध बारेमा चाहिँ त्यो कार्यक्रम पनि म राख्छु भन्ने मैले महसुस गरेको छु। किनभने हाम्रा वृद्ध बुवा आमा भनेको हाम्रो धरोहर इतिहास हो। त्यो इतिहासले हिजोका दिनमा कस्तो काम गरेको थियो भन्ने कुरा अब हाम्रा भाइ बहिना, हाम्रो जेनेरेसन मात्र नभएर हाम्रा तलका जेनेरेसनले पनि यो कुरा बुझ्नुपर्छ। त्यस कारणले गर्दा अन्तर्पुस्ताको बिचको अन्तर्क्रिया कार्यक्रम पनि म अब आगामी बजेटमा राखेर पनि लानेछु। त्यो अन्तर्गत यो अहिले चौतारी जसले चाहिँ एउटा समय उमेर भनेको कस्तो आउँछ भने एउटा बाल्य अवस्था, वयस्क अवस्था र वृद्ध अवस्था। बाल्य अवस्थामा बालकले जसको पनि माया पाएको हुन्छ, वयस्क अवस्थामा ऊ धन सम्पत्ति कमाउने हरेक गर्ने ऊ एउटा शारीरिक अवस्थामा तन्दुरुस्त अवस्था हुन्छ। तर वृद्ध अवस्था भनेको यो यस्तो अवस्था हो जो अलिकति परिवारबाट छोराछोरी नै टाढा गरेको गएको समय, शारीरिक अवस्थामा पनि अत्यन्त कमजोर हुने, मनोबल पनि कमजोर हुने अवस्थामा हामीले समाजले वृद्धहरूलाई उच्च मनोबल कायम राखेर हाम्रो इतिहास हो भन्ने कुरा राख्न सकियो भने, हाम्रा धरोहरहरूको अन्तर्पुस्ताको सिकाइहरूलाई चाहिँ आदान प्रदान गर्न सकियो भने हिजोको इतिहासलाई हामीले चाहिँ पल्टाएर हेर्नुपर्ने र बुझ्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। त्यसकारणले यस्ता कार्यक्रमहरू पनि म्याङलुङ नगरपालिकाबाट राखिनेछ भन्ने कुरा पनि म भन्न चाहन्छु। अहिले सुवेन्द्र सरले कुरा गरिरहनु भएको थियो, म्याङलुङ नगरपालिकामा त्यो चौतारीमा शुक्रबारको दिन स्वास्थ्य परीक्षण हुने गर्दछ। त्यो लगभग त्यतापट्टिको इलाकाहरूलाई चाहिँ त्यसले कभर गरेको छ भने वास्तवमा अब हामी छिटै नै यो वृद्ध चौतारीमा पनि कुनै बार हजुरहरूसँग सल्लाह गरेर चाहिँ कुन बार यहाँ चाहिँ स्वास्थ्य को लागि चाहिँ डाक्टरहरू राख्न सकिन्छ, त्यसको लागि म्याङलुङ नगरपालिकाले तुरुन्तै नै हामी आगामी दिनहरूमा त्यो कार्यक्रम यहाँ राख्नेछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
त्यस्तै गरी हामीले वर्षमा एकपटक वृद्धहरूलाई भेला गर्ने, छलफल गर्ने अथवा यहाँ आउने वृद्ध बुवा आमाहरू आउनुहुन्छ, यहाँ के कुराको समस्या छ, अब यो कुरा त म सरहरूसँग पनि पछाडि लानेछु। वृद्धहरू बसेर चाहिँ त्यो समयमा छलफल गर्ने, एकछिन बसेर एक कप चियासम्म खाने वातावरण पनि नगरपालिकाबाट गराउनेछौँ हामी समिति। म एक्लोले चाहिँ म यो गर्छु भनेर चाहिँ म भन्न चाहन्न, किनभने सामूहिक निर्णयबाट सबै काम गर्यो भने सफलतामा पुगिन्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो वातावरण चाहिँ म्याग्लुङ नगरपालिकाले छिटै नै गर्नेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को रह्यो व्यक्तिगत रूपमा मैले भने म पनि वृद्ध बुवासँग 20औं वर्षसँगै बसेर आएको हुनाले गर्दाखेरि म अहिले मैले यसै तोकिनँ, बुवाको नामबाट यो संस्थाका लागि केही गर्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु। त्यस्तै गरी आजको दिन चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले मलाई एउटा जन्मदिनको अवसरमा आएर हजुरहरूसँग भेट्ने मात्र जमर्को थियो। यो कार्यक्रम चाहिँ एउटा औपचारिकता रूपमा गर्नुभएको छ होइन। मैले हजुरहरूलाई यो भेटे पनि नभेटे पनि म आफ्नो हिसाबले यसो यहाँ संस्थालाई केही गर्छु नै भन्ने थियो। मैले ठुलो गरेको छुइनँ, मैले व्यक्तिगत तर्फबाट आज मेरो 46औं जन्म भएको हुनाले मैले थोरै सानो संस्थाका लागि केही रकम मैले 4600 रकम यो संस्थाको कोषमा राख्ने भनेर ल्याएको छु। त्यो पनि म अध्यक्षज्यूलाई हस्तान्तरण गर्नेछु भन्ने कुरा पनि म राख्न चाहन्छु। धेरै ठुलो रकम त छैन, तर यसलाई हजुरहरूले यो मेरो व्यक्तिगत यो जुन दिन आँटेको रकमलाई यसलाई चाहिँ ठुलो ठानिदिनु हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। भन्दै आज मलाई हजुरहरूको यत्रा धेरैजना बुवाहरू आमाहरूको सामुन्नेमा आएर एउटा जन्म मनाउने चाहिँ एउटा अवसर मिलेको छ र यो चाहिँ यत्रो हजुरहरूले चाहिँ भव्यताका साथ मनाइदिनु भएको छ, यसलाई हार्दिक धन्यवाद दिँदै म वृद्ध चौतारीको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि वृद्धहरूको स्वास्थ्य, यहाँहरूको बसाइको लागि हुने वातावरण, त्यसको लागि यहाँ के आवश्यकता छ व्यक्तिगत रूपमा केही अक्षय कोष चाहिँ राख्ने मैले चाहिँ त्यो जमर्को गरेको छु।
दिदी तपाईँलाई गर्दा नि
सायद म यो 2-4 महिना बिचमा यो मिलाउनेछु र त्यो अर्को मेरो जन्मदिनसम्ममा भनौँ न यो बिचमा मिलाएर त्यो एउटा अक्षय कोष राखिदिन सकियो भने त्यसको ब्याजबाट नि वृद्धहरूलाई यसो चियासम्म खाने व्यवस्था गर्न सक्छु भन्ने छ। त्यसलाई पनि म अगाडि बढाउनेछु र संस्थागत रूपमा यहाँबाट हामीले के गर्न सकिन्छ, यसलाई अलिकति फराकिलो गर्नलाई के गर्न सकिन्छ, नगरपालिकामा हामी सामूहिक बसेर निर्णय गराउनेछु।
अवस्था हो, त्यो अनुभव जस्तै
किनभने यहाँ मात्रै हामीले गरेर हुँदैन, त्यहाँ म्याग्लुङमा पनि त्यस्तै गरी अरू ठाउँमा पनि गर्नुपर्ने हाम्रो दायित्व जिम्मेवारी भएका हुनाले सबैतिर गर्दाखेरि कति के गर्न सकिन्छ संस्थागत रूपमा पनि गर्नेछु भन्ने कुरा राख्दै म मेरो छोटो भनाइ र हजुरहरूको यो सदा माया र आशीर्वाद पाइरहनेछु भन्ने र हजुरहरूप्रतिको श्रद्धा मेरो आफ्नो पनि रहिरहनेछ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
मजाले।
ए यसो गरौँ न, यहाँ चिया सिया पनि भइरहेछ कि मैले यो यसको होइन केही हुँदैन, सुन्नु न, केही हुँदैन।
होइन, अक्षय कोष छुट्टै दिनु।
5000 छ कि
ए ल ठिक छ, सबैले सही गर्नु न, भइहाल्छ, उपस्थिति गरेर सही गर्दा।
होइन परेन कि 5000 छ कि मैले चाहिँ यो जन्मदिन हुनाले यता ऊ मिलाएको कि।
यहाँ त्यो भिजिटर हो कि त्यो अवस्था के देखियो भन्ने अथवा नाम मात्रै लेखेर गर्दा नि हुन्छ।
नाम मात्रै सही गर्दा पनि हुन्छ।
अवस्था
वृद्ध विश्रान्ति भवनमा दिदीको जन्मदिन मनाइरहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। बुबा आमाहरूले पनि उहाँलाई देख्न पाउनुभयो, यसरी भेट्न पाउनुभयो, हामी धेरै खुसी छौँ। त्यसले उहाँको हर्षको आँसु देखेर मैले छोटो एउटा कविता भन्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ आँसु। आँसु झर्छ मेरो पनि रुन्छु नभन, आँसु झर्छ मेरो पनि रुन्छु नभन, मन दुख्छ तिमी टाढा हुन्छु नभन, आँसु झर्छ मेरो पनि रुन्छु नभन। आऊ सँगै बाँचौँ अनि सँगसँगै हाँसौँला नि, आऊ सँगै बाँचौँ अनि सँगसँगै हाँसौँला नि, सुटुक्क गई एक्लै एक्लै जुन तारा छुन्छु नभन, आँसु झर्छ मेरो पनि रुन्छु नभन। मेरो सानो भुललाई पहाड झैँ बनाएर, मेरो सानो भुललाई पहाड झैँ बनाएर, रिसाउँदै अर्को साथ चुन्छु नभन, आँसु झर्छ मेरो पनि रुन्छु नभन, मन दुख्छ तिमी टाढा हुन्छु नभन, हुन्छु नभन। धन्यवाद।
वास्तवमा मलाई कस्तो खुसी लागेको छ भने आज यो एकदमै नसोचेको भन्दा पनि हुन्छ। म पनि माथि कार्यालयतिर गएको थिएँ, उहाँले यसो फोन गरेर बोलाउनु भयो, वृद्ध बुवा आमाहरूलाई चाहिँ यसो फलफुल वितरण गर्नु पर्यो आज मेरो जन्मोत्सवको अवसरमा भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। अघि कुरा पनि आइसकेका छन्। वास्तवमा हाम्रो बर्थडे, हेप्पी बर्थडे जसरी जुन तरिकाले मनाउँदा पनि हुने र मनाइरहेको अवस्था पनि छ। तर यो एउटा पहिलो उहाँले चाहिँ एउटा चाहिँ यहाँ यो म्याग्लुङ नगरपालिका अथवा यहाँको यो एउटा वृद्ध आश्रम एउटा समितिले चाहिँ एउटा देउसी भैलीबाट सुरु गरेको सानो पैसालाई चाहिँ केही व्यवस्थापन गरौँ अथवा यहाँ भएका वृद्धहरूलाई चाहिँ बजार नजिकै छ, सबैका आफआफ्नो छोराछोरीले आफआफ्नो काममा व्यस्तता अनि बुढाबुढीहरूलाई चाहिँ एउटा दिन काट्ने मेलो अनि एक आपसमा भएका केही गफहरू आदान प्रदान गर्ने एउटा समय बिताउनको निमित्त यो सुरु गरेको एउटा वृद्ध आश्रम यो एकदम महत्त्वपूर्ण उपलब्धि हो। यो निरन्तरता हो, यसलाई चाहिँ अब निरन्तरता सबैले दिनुपर्छ। यहाँ एकदम लागि पर्नु भएको छ। मलाई कस्तो लाग्यो भने हामीले यो सबैतिर हामीले महसुस गरेका छौँ। यी विकासका आधारहरू यस्तै यस्तैबाट नै अब सुरु चाहिँ यस्तैबाट नै हुने हो। र जहीँ पनि म यसो विचार गर्छु, हामीले सबै ठाउँमा सबै खालका गरिरहेका कुरालाई चाहिँ अगाडि बढाउने, निरन्तरता दिने भन्ने कुरालाई नै अगाडि बढाउँदा बढाउँदै यो एउटा ठाउँ ठाउँमा जस्तै एक एक बस्ती जहाँ छ त्यहाँका अब जस्तै पातलो बस्ती भएको ठाउँमा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ। एक ठाउँमा एउटा वृद्ध चौतारी बनायो, अब टाढा टाढा बुढाबुढीहरूलाई हिँडेर आउन पनि गाह्रो हुने। अब दिन प्रतिदिन विकासको क्रम सँगसँगै एक एक बस्ती अथवा बजार व्यवसाय बजारमासम्म मात्रै प्रत्येक बजारमा चाहिँ यसरी वृद्ध आश्रम जस्तो बनाइदिएर दिउँसो मात्र 10 बजीदेखि 5 बजीसम्म सबै आफ्ना काममा लागिरहेको अवस्थामा चाहिँ उहाँहरूको एउटा समय व्यतीत गर्नको लागि अथवा समयको एउटा सदुपयोग अथवा उहाँहरूलाई चाहिँ एउटा टाइम पास गर्नको निमित्त यो खालको अवसर प्रदान गर्न सकियो भने यो धेरै राम्रो उपलब्धि हो। तर यहाँबाट सुरु भएको छ, वास्तवमा म्याग्लुङ नगरपालिकाबाटै सुरु भएको। म पनि पहिलोपटक यहाँ आएको हुनाले यहीँ मैले देखेँ, मलाई एकदम खुसी लाग्यो। आज उपमेयरज्यूले चाहिँ घरमा बोलाएर चाहिँ आफ्नो बर्थडे मनाउने अथवा जन्मोत्सव मनाउने भन्दा पनि यहाँ चाहिँ आएर चाहिँ बुढाबुढीसँग यसो दुई शब्द आशीर्वाद पनि लिने र केही यसो फलफुल वितरण सहित उहाँले चाहिँ एउटा आर्थिक पनि सहयोग गर्नुभएको छ। यो एकदम उहाँको यो सुरुवातलाई म धेरै धेरै हार्दिक धन्यवाद दिँदै यहाँ बुवा आमाहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ यो एउटा सुरुवात सुरु गर्नु ठुलो कुरा हो र यसलाई निरन्तर दिनको निमित्त यहाँका सम्पूर्ण जनसमुदायहरूको पनि साथ सहयोग रहनेछ र हामीले गर्ने साथ सहयोग पनि गर्नेछौँ भन्दै मेरो छोटो भनाइ यहीँ राख्छु। हवस् त, धन्यवाद।
दुई शब्दबाट उहाँलाई जन्मदिनको शुभकामना सहित कार्यक्रमको समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष भरतबहादुर सिंहज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु र यस पछाडि हाम्रो सामूहिक फोटो खिचेर अनि हामी यहाँबाट बिदा हुनेछौँ र यो भवनको अवलोकन पनि उहाँहरूले गर्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उपस्थित हुने महानुभावहरू सबैलाई नमस्कार। सबैले सम्बोधन गर्नु मलाई ल्याउनु। हामीले यो भवन बनाउनु सर्वप्रथम कति 72 सालको 27 गते हामी वृद्धहरूको 3-4 जना 5 जना भएर देउसी खेल्यौँ। देउसी खेल्दाखेरि पैसा 26,686 रुपियाँ उठायौँ। उठाउँदाखेरि अरूहरूले युवकहरूले उनीहरूले 30,000 पैसा उठाए। तर उनीहरू के भने उनीहरूको सल्लाह के भयो भने वनभोज जाने भाँडाकुँडा लाने, खसी काट्ने, मर्चा बनाउने। हाम्रो वृद्धहरूले पनि के भन्यो भने कसो गरौँ त भन्दाखेरि हामी पनि भाँडाकुँडा लाने, खसी काट्ने, मजाले भोज खाने भन्ने मलाई वचन दिए। ए तेरीमा लाग्ने बुढा, तिमीहरूले खानु पाएको छैन अहिलेसम्म खसीको मासु, भाँडाकुँडा पाएको छैन भन्ने मेरो आयो वचन क्या। आएर त्यसको लागि होइन, हामी गरिब दुखीले बनी गरेर 1-2 रुपियाँ कमाएको थियो। बलिहामको नाउँमा हामीले दक्षिणा दियो, त्यो पैसा यहाँ लम्बा भयो। तर हामी खसी काटेर खानुको लागि होइन, तर केही नाम राख्नुपर्छ भन्ने मैले वचन दिएँ। वचन दिँदाखेरि यहीँ हुनुहुन्छ अहिले बुढोहरू।
हजुर बस्नु, अगाडि आउनु हुन्छ, हजुरआमालाई अगाडि। ए यहाँ हजुरआमा खै, लु यहाँ बस्नु।
फुटेज पनि राख्नु है ल, 10 सेकेन्ड जतिको।
यहाँ मिलाउने
अलिकति बुवाहरू यता बस्नु।
अझै पछाडि बस्नु, आउनु त बज्यू, यहाँ अगाडि बस्नु।